सार्वजनिक अभिव्यक्तिमा प्राय सरकारको आयुबारे प्रष्टीकरण दिइरहने प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार बलियो रहेको बताउँदै आएका छन्। अङ्कगणितीय धरातलका दृष्टिबाट हेर्ने हो भने वास्तवमा उनको यो प्रष्टीकरण दिने विषय पनि होइन। तर दुई तिहाईको सरकारमा इन्जोय गर्न नसकिरहेका उनले झिँगाको सरापले डिँगा नमर्ने भन्दै बारम्बार दिनु परेको प्रष्टीकरण कुन त्रासको उपज हो, प्रश्न बलियो छ। यता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ पनि गठबन्धन सरकार ढलिहाल्छ कि भन्ने भ्रमबाट मुक्त हुन आग्रह गर्छन्। ओलीकै भाषा बोल्ने मन्त्री गुरुङका अनुसार मन्त्रीहरू फेरबदल हुन सक्लान्, तर काङ्ग्रेस र एमालेको सरकार रहिरहन्छ। यसबाहेक कुनै भूराजनीतिक कुराको चर्चा समेत अफवाह भएको एमाले नेताहरूले नै बताउने गरेका छन्। अबको भ्रमण भारत हुने स्वयं प्रधानमन्त्री ओलीले नै बताउँदा एमाले नेताहरूको भनाइमा भारतले निम्तो नदिनुसँग सरकारको आयु जोड्नु नै लघुताभास हो। तर उनीहरूको दाबीलाई मात खुवाउने गरी ओली आन्तरिक र भूराजनीतिक सकसमा पर्न थालिसकेका छन्। भ्रमणको मेलोमेसो मिलाउन परराष्ट्र मन्त्री डाक्टर आरजु राणालाई भारत पठाएका उनी भ्रमणको सुखद नतिजाको आशामा छन्, जसले आफू कति बलियो छु भन्ने भेउ पाउने अवस्थामा ओली रहँदा भारतले बिजुली निर्यातबाटै सन्देश दिइसकेको छ। अर्थात् भारतले बिजुली निर्यातमा गरेको कडाइकै कारण नेपालमा औद्योगिक लोडसेडिङ सुरु भइसक्दा आरजुलाई नै बलियो पात्रका रूपमा अघि सार्ने खेल समेत सुरु भएको भूराजनीतिक मामलाका जानकारहरू बताउँछन्।
काउन्टर गर्नलाई फेरि अमेरिकाले त खडा गरेको छ नि त, अहिलेको परराष्ट्र मन्त्रीलाई खडा गरेर अहिले अमेरिकाको नीति लदान गर्न त गइराखेको छ नि। अब इन्डियाको यदि अमेरिका पाकिस्तानमै बसिराखेको भए अहिले इन्डियाले यसलाई रिजेक्ट नै गर्थ्यो।
अहिले ओलीलाई मन्त्री फेर्न समेत सहज छैन, जसका लागि पटक पटक चर्चा चल्दा समेत पछि हट्नुपर्ने उनको यो अवस्थाले आन्तरिक रूपमा उनको सकस प्रष्ट पारेको छ। त्यसबाहेक सुशासन र आशा जोगाउन यो सरकार बनेको भाष्य समेत फेल खाँदा काण्ड मिलाउन उनीहरू एक भएको विपक्षीको दाबीलाई नै बल पुगिरहेको छ, जहाँ रवि लामिछानेकै विषयमा समेत पटक पटक चुकेर सरकारले आफैलाई बदनाम गराउँदै आएको छ भने एकले अर्कालाई प्रयोग गर्ने दौडकै कारण एमाले काङ्ग्रेसलाई गठबन्धन बाध्यता मात्रै भएको प्रश्न हुन थालिसकेको छ। जुन प्रतिस्पर्धाकै कारण कतिपय निर्णयबाट सरकार पछि हट्ने अवस्था हुनुले समेत सरकारमाथिको घेराबन्दी प्रश्न पारेको छ, जहाँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नै सरकार जनताको आशा अनुसार चल्न नसकेको बताउन थालेका छन्।
ती आशा अनुरूप डेलिभरी जसरी हुनुपर्ने हो त्यो डेलिभरी भइरहेको छैन। जसरी जुन ढङ्गबाट गभर्मेन्टले कुद्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यसरी काम हुन सकिरहेको छैन भन्ने सबैभन्दा पहिला त मलाई भएको छ, पक्कै उहाँलाई पनि महसुस भएको होला।
हुन त ओलीलाई चिनिया कित्तामा पुर्याउने काम भारतले नै गरेको बताउनेहरू पनि छन्। यसको अर्थ बाध्यताले राष्ट्रवादी बनेका उनको कदमले देशलाई केही नभए पनि आफै भने सकसमा परेका छन्, जसको मुख्य प्रभाव सत्ताच्युत हुने अवस्था बन्ने देखिँदा त्यसलाई रोक्न सक्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवा मात्र हुन्, जहाँ तत्काल अर्को विकल्प नहुँदा यो सरकार टिकाउनु देउवाको समेत बाध्यता हो। फलत सत्ता लम्बिने ओलीको आशा खासै अस्वाभाविक नभए पनि आन्तरिक र बाह्य दुवैतिरबाट पेलिएको उनको प्यारालाइज सरकार कति राख्ने भन्ने बहस सुरु नहोला भन्न सकिँदैन।